महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि हुन्छ।
सरोकार हामी मान्ने छैनौँ, मान्ने छैनौँ, मान्ने छैनौँ।
लोकतन्त्र र कानुनी शासनमा अदालतको आदेश पालना गर्नै पर्छ। कानुनको पालना गर्ने गराउने पहिलो दायित्व सरकारकै हो। नदी किनार सम्बन्धी आदेश पनि सरकारले पालना नगरी सुखै छैन। तर अहिले अवस्था यति गम्भीर छ कि यो आदेश कार्यान्वयन गर्दा सरकारले नै तोकिदिएको मापदण्ड र कानुन पालना गरेका आम नागरिक प्रभावित हुनेछन्। लाखौं नागरिकको उठीबास हुनेछ। सर्वव्यापी मान्यता के हो भने सकेसम्म क्षति नै नहोस्, भइहाले पनि कम। If possible no harm, if not very minimum harm. सरकारले फैसला कार्यान्वयन गर्दा नागरिकले जीवनभरको पसिना खर्चेर जोडेको सम्पत्ति नष्ट हुनु हुँदैन। पुस्तौँदेखिको थात थलो छाड्नुपर्ने अवस्था आउनु हुँदैन। सरकार, संसद, अदालत जे जति सरकारी अड्डा छन् ती सबै जनताकै हितका लागि, नागरिककै सेवाका लागि हुन्। नागरिकको हित नै सबैको दायित्व हो। नदी नाला, खोला खोल्सी जे जे छन् ती सबैको संरक्षण गरिनै पर्छ। तिनको प्रदूषण रोक्नै पर्छ। हो, यो सँगै नागरिकको सम्पत्तिको सुरक्षा पनि गरिनै पर्छ। यसका लागि सरकारले ढिलो नगरी उपयुक्त बाटो खोज्नै पर्छ, नागरिकलाई विश्वस्त पार्नै पर्छ। टफ टक एक्सप्लेनरको आजको अङ्क यति नै। यस अघिका एपिसोड हेर्न र आगामी एपिसोड पनि समयमै थाहा पाउन हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र यस गम्भीर विषयमा तपाईँको आफ्नो धारणा के छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। नमस्ते।